मलाई साथ देऊ, म आउँछु। कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ।
गणतन्त्र महत्त्व छैन भने सबैतिर राजा भनिरहेको छ। संसदीय व्यवस्था नै हाम्रो करप्सनको जड भएको छ। यो राष्ट्रपतिले त्यही राजाको मोटो चलाएको छ, देशी विदेशी चल्केर ल्याउन आँट्यो। अब डाक्टर साहब के बोलेको थियो, राजा भन्नुहुन्छ, डाक्टर साहब भूतपूर्व राजा पो भन्नु पर्थ्यो भनेर मलाई भनेको छ। कुनै संस्थामाथि विश्वास छ भने आर्मीमाथि विश्वास छ। शेखर कोइराला पनि म त राजा भन्छु, शेखरले जे बोलेको छ बिल्कुल ठिक बोलेको छ।
भनिसके उनले।
ओर्लिएको थियो मान्छे, उर्लिएका थिए। हिजो स्फूर्त रूपमा भव्य जुलुस भएको छ, आत्तिएर तर्सेका छन्। बुद्धिको ढोका खोल, के गऱ्यौँ हामीले गल्ती, राजा सबका साझा। यिनको कुकर्मले गर्दाखेरि उनको चाहिँ इज्जत बढ्दै गयो।
डाक्टर साहब स्वागत छ। डाक्टर साहब, जुन हिसाबले काठमाडौँमा त्यो भिड देखियो, गणतन्त्रको जग हल्लियो भन्ने एक खालको तर्कहरू आए। हजुर त 62-63को आन्दोलन मात्र होइन, 36-37 साल यताको पनि नेपालको हरेक राजनीतिक परिवर्तनलाई नजिकबाट निहाल्दै आउनुभएको व्यक्तित्व। के त्यसो भए अब नेपालमा साँच्चै यो 10-10 वर्षमा जुन खालको परिवर्तन हुन्छ भन्ने भाष्य छ, त्यो भाष्यले सार्थकता पाउन लागेको हो डाक्टर साहब?
तपाईँले भन्नुभयो गणतन्त्रको जग हल्लियो भन्नुहुन्छ नि, गणतन्त्र is not important. यहाँ त लोकतन्त्रको जड हल्लियो पो आँट्यो। यहाँ त लोकतान्त्रिक मुलुकमा पनि राजा छन्, ती गणतन्त्र होइन। स्विडेन, डेनमार्क, जापान, बेलायतमा त राजा छन् नि, प्योर डेमोक्रेटिक। हाम्रो त महत्त्व लोकतन्त्र। यिनको यो अहिलेको यो राज्य गर्ने पक्षले गर्दा 18 वर्ष यिनलाई हामीले जो सुम्पियौँ नि, यिनले यिनको कर्तृत्वबाट लोकतन्त्र पो डुब्न आँट्यो यहाँ त। त्यो पो डर भयो, किनभने राजाले डुबाउनु होइन, त्यो गणतन्त्र भन्नै पर्दैन। हिजो जनताको त्यो हुल जो देखियो साह्रै इम्प्रेसिभ थियो, त्यसले जनताको आक्रोश देखियो राज्य गर्ने पक्षतिर। त्यो हामीले यसलाई राज्य विरोधी जुलुस भन्नु पर्यो, गणतन्त्रवादी सरी राजावादी भन्नु परेन, यसलाई राज्य पक्षको विरोधी जुलुसको हिसाबले लिनु पर्यो हामीले कि। त्यस अहिले के भन्छ, राजावादी भने यसलाई अलिकति नकारात्मक हिसाबले हेर्न खोजेको छ, त्यो होइन। डर कहाँ भयो भने त्यो जुलुस स्फूर्त रूपमा उठेको जुलुस छ, हेर्दाखेरि त्यो विशुद्ध रूपमा यो अहिले राज्य गर्ने पक्षको विरोधी, सो त्यो राज्य पक्षको विरोधी जुलुसको हिसाबले लियो भने त लोकतन्त्र खत्तम भएन। त्यो पनि हिजो मैले सुने, मोटरमा हिँड्ने मान्छे पनि, सडकमा हिँड्ने मान्छे एउटा के भनेको छ भने म 62 सालमा मैले पनि यसको राजा फ्याँक्नुमा मैले आएको थिएँ, आज हेर्नुहोस् त मैले त्यो राजाले ल्याऊ भन्दैछु, यिनीहरूले खत्तम पारे, यिनीहरूले खत्तम पारे भने त्यो एङ्गलबाट आएको जुलुस छ त्यो। त्यसैले हिजो राजावादी नभन्नुहोस्, हिजो राज्य पक्षका यिनीहरूको विरोधी जुलुस भनेर त्यो हिसाबले हामीले त्यसलाई बुझ्नुपर्छ। त्यसैले लोकतन्त्र खतरामा पर्यो अब, किन यिनले गर्दाखेरि लोकतन्त्र धरापमा पर्न आँट्यो त्यो बुढो। त्यसले गर्दाखेरि देशी विदेशी चल्के ल्याउन आँट्यो, अब डर त्यो भयो।
त्यहाँ तस्बिरै देखा पर्यो, तस्बिर राखेर प्रदर्शन गरे। अब एउटा विषय चाहिँ डाक्टर साहब, त्यो तस्बिर राख्दै गर्दाखेरि उत्तर प्रदेशका मुख्यमन्त्रीको त्यो तस्बिर राख्दै गर्दाखेरि के भन्यो भने, तिमीहरूले माओको, लेनिनको, स्टालिनको तस्बिर राख्न हुन्छ, मार्क्सका तस्बिर राखेर तिमीहरूले उनीहरूका सिद्धान्तलाई पछ्याउन हुन्छ, त्यहाँ कसैलाई इच्छा लागेर उत्तर प्रदेशका मुख्यमन्त्रीको तस्बिर राख्दाखेरि यसलाई आपत्तिजनक बनाउनु पर्छ भन्ने यो राज संस्था पक्षधरको भनाइ छ। यसमा कतिको दम छ डाक्टर साहब?
एकदम दम छ, 100% हो। माने माओसेतुङको राखेर हिँड्नु हुने, लेनिनको हिँड्नु हुने, आदित्यनाथ एउटा धार्मिक व्यक्ति हो, त्यति मात्रै छैन, आदित्यनाथको गुरु भूमि त नेपाल हो नि त, आदित्यनाथको गोरखनाथको गुरु भूमि त नेपाल हो नि। त्यो अर्थमा आदित्यनाथको गुरु भूमि त नेपाल हो, उसले त्यही हिसाबले नेपालले हेर्छ। त्यो ऊ एज अ धार्मिक व्यक्ति, पोलिटिक्स छोडौँ, प्योर विशुद्ध कान उकार लागेको जोगी छ, उसको गुरुभूमि नेपाल हो भनेदेखि उसले नेपालको पक्षमा बोल्छ, नेपालको जनताको र मुलुक राष्ट्रको हितमा केही बोलेको छ भनेदेखि उसको तस्बिर लिन्छ भने हामीले के आपत्ति भयो त? बरु मार्क्स, लेनिन, माओले त नेपालको हितमा केही बोलेका थिएनन् नि, त यिनले नेपालको हितमा केही बोल्छन् भनेदेखि नेपालीको राजा नभन्नुको नेपालीको हित र नेपालको हितमा बोल्छन् भनेदेखि उनको तस्बिर लिएर हिँड्छ, हामीले के आपत्ति भयो?
विदेशीको दास बनाउन आँटे यिनीहरूले, हेर हेर यिनका आन्दोलनको हबी भन्न थाले।
यो त गजब हो। उता चाइनामा चाहिँ पानी पर्छ यहाँ छाता ओढ्छन्, रसियामा पानी पर्छ यहाँ छाता ओढ्छन्, यिनीहरू त्यो गर्छन्। अब आदित्यनाथ हाम्रो गुरु हो, गुरु गोरखनाथको उनी शिष्य हुन्, गोरखनाथको परम्परामा थेक्ने र गोरखनाथ नेपालकै हुन्। पशुपतिको त्यो माथि मृगस्थलीमा जानुहोस्, गोरखनाथको पीठै छ त्यहाँ। सो त्यो थली उनको पनि, आदित्यनाथको पनि त्यो थलो उनको पनि गुरुभूमि हो त्यो। भनेदेखि हामीले त्यो यतिसम्म नेपालमा सम्बन्ध भएको व्यक्तिको फोटो दिँदाखेरि चाहिँ नि हामी चाहिँ नि मार्क्स र लेनिनसँग चाहिँ नि जुझ्न दाँच्न पनि के कुरा गरे।
डाक्टर साहब, अब यो फोटो त एउटा त्यहाँभित्र ल्याइएको मानक, अब हजुरले त यो देशमा 7 सालको सुन्नुभयो होला, कति अनुभूति पनि गर्नुभयो, तत्पश्चातका हरेक राजनीतिक परिवर्तनलाई नजिकबाट हेर्नुभयो।
या
के नेपाल साँच्चै एउटा ठुलो राजनीतिक परिवर्तनको सङ्घारमा छ भने त्यो 78 वर्षको राजालाई 4-4 घन्टासम्म गाडीमा हात हल्लाएर उभिन पर्ने बाध्यता केले सिर्जना गर्यो डाक्टर साहब?
यसो अहिले राजा 14-18 वर्ष 14 वर्ष नागार्जुनको वनवासमा बसेका हुन्, बोलेका थिएनन्, चुप्प लाएर बसे। सो राजा चुप्प लाएर बसे। यतातिर हामीले काम गर, सुनको थालमा 62-63को 51 सालदेखिको जनयुद्ध, 62-63को आन्दोलन सबै समेटेर राम्रो त्यहाँ एउटा भाँडो बनाएर त्यहाँ राज्य दिएर यिनलाई बुझायौँ। कसलाई बुझायौँ? त्यही तिनवटा चारवटा दललाई बुझायौँ। तर यो 18 वर्ष के गरे यिनले? यत्रो सुनको थालमा बुझाएको कुरा यिनले के गरे? ऊ चुप्प लाएर बसेको राजाले के बिगारे? यिनले के सपारे? उनले के बिगारे? अगाडिको पृष्ठभूमि सबैको छ, एमालेको पृष्ठभूमि छ, के हामीलाई थाहा छ, माओवादीको मान्छे मारेको छ, एमाले पनि मान्छे मारेकै हो, कङ्ग्रेसले पनि सेना चलाएकै हो भने पृष्ठभूमि नहेरौँ। अहिले यो 18 वर्ष हेर्ने हो भने यिनलाई सबै देम गर भनेर के गरे? उनलाई चुप लाएर बस्यो भने चुप लाएर बसे। सो यिनले सबै बिगारे, उनले चुप लाएर के पनि नबिगारिकन बसे भनेदेखि अनि हामीले राजालाई कति दोष दिने? त्यसैले डेफिनेटली हिजोको त्यो जुलुस होइन, हामीले राजावादी नभनौँ, त्यो यो अहिले राज्य गर्ने विरोधको जुलुस थियो, त्यो यिनको विरोधको जुलुस थियो। मतलब अहिले राज्य सञ्चालन गर्नेहरू दल, नेता र राज्यको नै विरोधी त्यो जुलुस थियो
अब यिनको विरोध गर्दै गर्दा त्यहाँ जुन नारा घन्कियो त्यो नाराले राजा आऊ देश बचाऊ नारा लगायो डाक्टर साहब। त्यो भिडको अपेक्षा त्यो राजासँग गएर ठोकियो। यो देशमा कोही अमुक व्यक्तिसँग अपेक्षाहरू ठोकिँदै आए पछिल्ला केही यता केही जमानामा रवि लामिछानेसँग ठोकिए, बालेन शाह त ठोकिराखेकै परिस्थिति छ। अब त्यो घुम्दै फिर्दै राजासँग सबै अपेक्षा ठोकिए अथवा होइन, यो देश जसका पुर्खाले जोडे उनले नै मिलाउन सक्छन्, त्यसै कारणले त्यो भिड त्यता लाग्यो डाक्टर साहब।
हो। यो कुरा के भनेदेखि अब अहिले यो स्थिति अलिकति फरक हिसाबले हेरौँ। जनता बुझ्यो कि टोटल डिसपोइन्टेड छ यिनी अहिलेको चाहिँ नि सो कल लोकतान्त्रिक नेताहरूसँग र गणतान्त्रिक नेताहरूसँग टोटल डिसपोइन्टेड। त्यो अवस्थामा नेचुरली त्यो दुःख, त्यो आक्रोश पोखिँदाखेरि मान्छेले एक्सट्रिम कुरा पनि गर्छ। भने मतलब राजा आऊ भने त्यो जुलुसको भनाइ के भने तिमी सशक्त राजा नै आऊ भन्ने हो, किन यिनले बिगारे तिमी सपार। त हाम्रो त्यो विचार होइन। त्यो गर्दाखेरि हामी ब्याक टु मङ्गलमान जान्छौँ, हामी फेरि ब्याक टु डिक्टेटरसिप जान्छौँ। हामीले अहिले हामी कसैले पनि 70 सालको राजा, 46 सालको राजा पनि या 62 या 59 सालको कुको राजा हामी खोजे होइन। हामीले अहिले आलङ्कारिक प्योर 110% आलङ्कारिक राजाले आयो राख्थ्यौँ भनेदेखि हामीले अब त्यो स्पेस दिने बेला पनि आयो मेरो विचारमा। दियौँ भने कमसेकम देशको युनिटीको एउटा प्रतीक बन्छ, यिनलाई पनि एउटा केही न केही चाहिँ। र त्यो आलङ्कारिक वंशजको राजाले कमसेकम यो दलको फेभर र त्यो दल फेभर गर्दैन। आज रामचन्द्र पौडेल त कङ्ग्रेसलाई फेभर गर्छ, विद्या भण्डारी ओलीलाई फेभर गर्छिन् भने त्यो हिसाब हुँदैन कि। त्यसले हेर्छ मुलुक हेर्छ, उसले तामाङ पनि हेर्छ, राई पनि हेर्छ, बाहुन पनि हेर्छ, छेत्री पनि हेर्छ, मधेसी पनि हेर्छ, पहाडी। त्यो राज संस्था भनेपछि दलीय पनि हुँदैन, ऊ जातीय पनि हुँदैन, जातको भए पनि जातको हिसाबले हेरिँदैन के। त्यस्तो खालको बिल्कुल स्विडेन, नर्वे, जापान बेलायत जस्तो आलङ्कारिक राजा ल्यायो भने मेबी मात्रै हो देशमा अलिकति स्थिरता आउला कि, र यिनको यो कुकर्महरूबाट यिनीहरू गर्न अलिकति डराउलान् कि भन्ने आशा छ।
भनेको यथास्थितिमा जे संविधान छ त्यही संविधानभित्र राष्ट्रपति पदको ठाउँमा राजा।
नो, होइन, नो, नो, त्यो होइन। पहिले कुरा त त्यो अहिलेको यो संसद चलिरह्यो भने त त्यो डुब्यो। हामी त्यो त मेरो त यो त मैले त हिजोको जुलुस कुरा राजा आऊ देशमा भन्ने कुरा मात्रै म भनेको छु। त मेरो आफ्नो विश्वास अर्कै छ। मेरो त 7 सालदेखि अहिले हेर्दाखेरि मेरो के भने संसदीय व्यवस्था नै हाम्रो करप्सनको जड भएको छ। त्यो संसदीय व्यवस्था नफ्याँकिकन करप्सन जान सक्दैन। त्यो फ्याँकेर लोकतन्त्र बचाउने हो भनेदेखि त्यो लोकतन्त्रभित्रको त्यो संसदीय व्यवस्था राम्रो व्यवस्था यिनले बिगारे कोही नदिए त्यसलाई हटाएर अर्को ट्र्याकमा जाउँ। त्यो भने कार्यकारीमा जाने बित्तिकै मैले अहिले पहिले म राष्ट्रपति भन्थेँ, अहिले म प्रधानमन्त्री भन्दैछु। किनभने राष्ट्रपति भन्ने बित्तिकै राजा आलङ्कारिक बन्न सक्दैन, तर राष्ट्रपति भने राजा लडेर आउनु पर्यो, त्यो भने फेरि निरङ्कुश राजा हुनसक्छ, जितेर आयो भने त प्रेसिडेन्ट ऊ त जे पनि गर्न सक्छ। त्योभन्दा राम्रो चाहिँ नि प्राइम मिनिस्टर चुन्नु देशव्यापी र राजालाई आलङ्कारिक बनाउनु। त्यो गऱ्यो भने वंश पनि हुन्छ, आलङ्कारिक हुन्छ, नर्वे, स्विडेन, जापान, बेलायत जस्तो हुन्छ।
त्यसलाई अब अझै प्रष्ट भाषामा अहिले भन्नुपर्दाखेरि जे संविधानको दायरा छ त्यो संविधानभित्र प्रधानमन्त्री चाहिँ संसदले निर्माण गर्थ्यो भने जनताबाट आउनु पर्यो, राष्ट्रपतिको भूमिकामा राजा रहनु पर्यो।
हो। र मन्त्रीहरू प्रधानमन्त्री बाहिरबाट लिन पाउँछन्, विज्ञ लिन पाउँछन्, पार्लियामेन्टमा लिन पर्दैन। अनिखेर के हुन्छ, अहिले के भएको छ, प्रधानमन्त्री बन्यो, उसलाई सबै नेताहरू ठुल्ठुला नेताहरू आफ्नो पार्टीका, उसलाई लिएन उसले भोलिपल्ट खुट्टा तान्छ, उसलाई लिएन उसले भोलि, अनिखेर मिलिजुली सरकार, यो सरकार ढाल्ने त्यो प्रधानमन्त्री आज ओली आउने बित्तिकै मलाई त ढाल्न खोजे भनेर भोलिपल्ट भन्नु नपरोस् कि।
डाक्टर साहब, यो देशका नेताहरू सानो पद पायो भनेदेखि मन्त्री पाउँदा त छोड्दा कति रुन्छन्, कत्रो धेरै टसल हुन्छ। त्यसरी आउने प्रधानमन्त्री र आलङ्कारिक रूपमा रहेको राजा, त्यहाँभित्र पावरको टसल, सेनाको विषय कसरी सल्टिन सक्छ डाक्टर साहब?
त्यही नि सेना कम्प्लिट मान्ने यो सही, एकदम सही। नर्वे स्विडनमा के आर्मी राजाको अन्डरमा छ र, बेलायतमा पनि भन्नु कि जापानमा छ र छैन, बिल्कुल 110% आलङ्कारिक राजा पनि एउटा हामीलाई प्रतीक, पृथ्वीनारायण शाहको प्रतीक पनि देशव्यापी न्युट्रल भइदिने मान्छे पनि चाहियो। र त्यो जति खर्च अहिले यो राष्ट्रपतिमा छ त्यही हो, यो राष्ट्रपतिले त्यही राजाको मोटर चलाएको छ, ऊ राजाले त्यही चलाउँछ, उही हेलिकप्टर चलाएको छ, उही हेलिकप्टर चलाउँछ भनेदेखि फरक पर्दैन। र त्यो मुख्य 46 सालको गल्ती नदोहोऱ्याउँ, 46 सालको गल्ती आलङ्कारिक भने बेकुफी गरे राजाले चाहिँ आर्मी दिइदिए के, राजाले आर्मी छोड्न मानेनन्, त्यही समस्या पऱ्यो। अब चाहिँ नि army must come under the government, army त गभर्मेन्टको अन्डर हुन्छ। र साँच्ची भन्यो भने त आर्मी त संसारमा पनि अमेरिकामा पनि आर्मीले सञ्चालन गर्नु पऱ्यो भने त उनी सेनेटको पनि उनीलाई ऊ चाहिन्छ, स्वीकृति चाहिन्छ। चाहिँ आर्मी सञ्चालन गर्नु भने मात्र चाहिँ नि it must come from the सरकार हो, तर पार्लियामेन्टको पनि त्यहाँ स्वीकृति केही न केही हिसाबले लिनुपर्छ, त्यस्तो केही चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। तर आर्मी चाहिँ नि will be under the government. र टसल हुँदैन, सुन्नु, त्यो आलङ्कारिक राजा र प्रधानमन्त्री चुनिएकोमा टसल हुँदैन, कार्यकारी कम्प्लिटली प्रधानमन्त्री हुन्छ, देश उसले चलाउँछ, राजा आलङ्कारिक हुन्छ, स्विडेन नर्वे जस्तै। के फरक
डाक्टर साहब, अब हजुरले 17 साल, 28 साल, 36, 46, 62, 63 यी हरेक राजनीतिक परिवर्तनको नजिकबाट निहाल्दै आउनुभयो। यो देशमा के त्यसो भए आजको दिनमा एउटा ठुलो खालको परिवर्तन, त्यो जुन भिड त्यहाँ तयार भयो त्यो भिडलाई चाहिँ ए सामान्य हुन्, के राजा चाहनेहरू गएर उफ्रिएका हुन्, यी खालका प्रतिक्रियाहरू अहिलेका संसदमा रहेका राजनीतिक दल अथवा शीर्ष नेताहरूले दिइरहेका छन्। यो भिड आफैमा यो व्यवस्था ढलाउनलाई, यो परिवर्तन ल्याउनलाई हजुरलाई त्यो मैले 17 सालदेखि किन जोडेँ भने त्यति बेला पनि यस्तै हुन्थ्यो होला, कतिको प्रभावकारी छ डाक्टर साहब?
हो या यसलाई तपाईँ राजा आऊ देश बचाऊ भन्ने खालको नारा दिएको हुनाले यो राजावादी दल यो के हो, फास्टफुड दल सोच्यो भनेदेखि त्यो सोच्ने व्यक्तिहरूलाई यो केही पनि होइन। तर हामी जो भित्र गडेर हेरेका छौँ यो राजाको भन्दा चाहिँ यिनको विरोधमा है यो भन्दाखेरि त्यसले धेरै परिवर्तन ल्याउन सक्छ अनि ल्याउँछ पनि। किनभने 17 सालमा पनि यस्तै भएर भएको थियो, 46 सालमा पनि यही नै भएको, ट्याक्सी बाढीको कुरा हामी नै पछि समात्या हुँ भनेदेखि 62 63 त्यस्तो भयो। त्यसले यसलाई चाहिँ नि अहिलेको चाहिँ नि राज्य पक्षको विरोध, अहिलेको सिस्टमको विरोधको हिसाबले लियो भनेदेखि अनि आँखा खोलेर दलहरू पनि हेऱ्यो भनेदेखि शान्तिपूर्ण हिसाबले हामीले कम्प्लिटली नेपालको चाहिँ नि ट्र्याक चेन्ज गरेर लोकतन्त्रलाई बलियो बनाएर जेन्युनली जनताको हक हितको सुरक्षा गर्ने, जनताको हितको लागि अगाडि बढ्न सकिन्छ, न कि अहिलेको व्यवस्थालाई कन्टिन्यू गरेर बढ्न सकिँदैन।
त्यसो भए त्यो जुन खालको त्यहाँ मास, त्यो भिड त्यसरी राजालाई एयरपोर्टबाट उनको निवाससम्म स्वागत गरेर त्यो पनि 4-4 घन्टा राजा स्वयंले हात हल्लाउँदै त्यो बलिबुता, त्यो जग, त्यो ग्राउन्ड भन्नलाई यहाँ चाहिँ 12 बुँदे गर्न ल त्यस पछाडिको आन्दोलन त न्यु दिल्लीले तय गरिदिएको, यी खालका तर्कहरूको जगमा राजालाई चाहिँ आजको दिनमा यसरी त्यो आँट भरोसा कसले तयार गरिदियो होला डाक्टर साहब? त्यो अस्ति फागुन 6 को वक्तव्य यता।
सोझो कुरा छ, राजा त्यो बल आँट राजा तयार गरेकै होइन, न त राप्रपाले तयार गरेको, न त दुर्गा प्रसाई। यो के भनेदेखि यी दलहरूले आफ्नै जनतालाई कम्प्लिट व्यवस्था गरेर जनतालाई यति पनि फाइदा नदिएर देशलाई खोक्रो पारे। म्यान मसल पावर खोक्रो पारे, आर्थिक पावर खोक्रो पारे, बुद्धि पावर खोक्रो पारे, स्टुडेन्ट पलायन, म्यान पावर पलायन, पैसा पलायन, अनिखेरि खोक्रो पारेपछि यिनले यिनको कर्म कुकर्मले पो त यो अहिले यो व्यवस्था चेन्ज हुन गइरहेछ। यो राजा चुप लाएर बसेको थियो, राप्रपा पहिले पनि थियो, कहिले गर्न सकेको थियो केही छैन। दुर्गा प्रसाई त्यो मिटरबाजी गर्दाखेरि गरेको पनि भने केही पनि थिएन। अहिले के भयो भने यिनको कुकृति र कुकर्मले गर्दाखेरि एउटा राज संस्थाप्रतिको धार बन्यो, किनभने त्यो प्रतीक भयो। आर्मी भन्नु भएन, आर्मीतिर गयो भने फेरि डिक्टेटरसिप आउँछ। सो मान्छे के देखे, आर्मी होइन, अरू पनि होइन, विदेशी शक्ति पनि गुहार्नु भएन, हामी सिक्किम त बन्नु भएन नि भन्दाखेरि के त को छ त हेर्दाखेरि जनताले के राजा त छ भा, उसलाई हामीले अब 18 वर्ष बस्यो, चुप लाएर बसेको छ, केही खराब काम गरेको छैन, यिनले जति काम खराब गरे उनले गरे पनि छैन भनेदेखि त्यो राजाको संस्था, राज संस्थाको एउटा धार बग्यो, नदीको धार जस्तो। त्यसमा दुर्गा प्रसाई पनि त्यहाँ यसो परेका थिए, सुरुर बगे। त्यसैमा चाहिँ राष्ट्र प्रजातन्त्र पार्टी पनि चुप लाएर बसेको ऊ पनि बग्यो, त्यसैमा ज्ञानेन्द्र पनि बगेको हो। त्यो जनताको अहिलेको मनस्थितिको धार जुन राजातिर गयो, राज संस्थातिर गयो, त्यसमा ज्ञानेन्द्र पनि त्यसैमा बगेको हो। त्यो ज्ञानेन्द्रले गरे पनि होइन, यो यिनको कुकर्म र यिनको कुशासनले, यिनले गरेको मनोमानी र मनपरी तन्त्रले, भ्रष्टाचार तन्त्रले, यिनको देशमा यति पनि वास्ता नगरेको हुनाले, यिनले आफू फस्टाएको हुनाले त्यहाँदेखि यो धार बनेको हो। त्यो धारमा सबै बगेका हुन् र त्यसको नतिजा अब त्यो धार कतै सुनामी हुन जान्छ, त्यो अवस्था आएको छ
त्यो सुनामी बन्ने परिस्थिति हुन्छ कि यो धार यत्तिकै सेलाउँछ?
न।
जतिका यहाँ ठुला राजनीतिक दलले चाहिँ यो केही होइन, देश के भ्या छ र बिग्रिन, यो प्रधानमन्त्रीका तर्क, अरूले पनि अब राजालाई त्यहाँबाट गलत्याउन नपरोस् यी खालका तर्क, कतिपय नजरबन्दका कुरा पनि उठे। जे भए पनि उनीहरूलाई एउटा त्रासको वातावरण चाहिँ सिर्जना गरिदियो होइन?
यस, अब यिनीको यस्तै कुरा सुन्दाखेरि मलाई खुसी लाग्यो, किन यस्तै गर्दै जाउन् जनता झन् यिनमा खनिन्छ, यिनीहरू चाँडै खतम हुन्छन्। कि अहिले हामीले यिनलाई चाहेकै छैन। साँच्चै अहिले म यो संसद पनि चाहेको छैन, यी दलका यी दल चाहेको छ त दलका शीर्ष नेताहरू र 2-3 ऱ्याङ्क तलको सम्मलाई चाहिँ अब म चाहे यी कुहिसकेका छन्, चाहिएको छैन। यस्तै चाहिँ कुरा गर्दै गएर यस्तै गरेर विचार गऱ्यो भनेदेखि यी चाँडै जानेवाला छन्। मलाई त्यो खुसी लाग्यो। यही भन्नुपर्छ, ए यो केही होइन, यी राजाबाजी गाली गर, ऊ गर, गलोज गर, यो केही होइन भन्दा। तर कुरा चाहिँ जब चाहिँ विनाशकाल हुन्छ नि, बुद्धि विपरीत हुन्छ। इक्जाम्पल दिउँ, बीपी कोइराला कति महान मान्छे, कति ठुला मान्छे हुन्, बीपी जस्तो धेरै मान्छे जन्मेको छैन नि त नेपालमा, नकिन कहीँ पनि। त बीपीलाई पनि त महेन्द्रले तिमीलाई खतम पार्दैछ, होस गर भनेर कतिले सम्झाएका थिए। ऋषिकेश शाहलेसम्म पनि अमेरिका गएर आउँदाखेरि राजाको विचार बुझेर बीपीलाई जनाउ दिएको थियो कि नि होस गर्नुहोस् है, तपाईँले राजालाई त खतम पार्न खोजेको भन्दाखेरि बीपीको जस्तो व्यक्तिको पनि ए मलाई के छुन सक्छ, म त त्यत्रो पार्लियामेन्टको 2/3 मेरो त्यहाँ बुझ जनताको मुखमा कै छ, राजा खतम भयो। सोची जब मान्छेले चाहिँ नि ए के हो र भन्छ नि, ऊ खतम हुन्छ। यहाँ म देख्छु जसैले हिजोको जुलुसलाई ए केही होइन भन्छ नि, ती व्यक्तिहरू चाहिँ नि मूर्ख, पट मूर्ख हुन्, चाहे जति ठुला नेता हुन्, मूर्ख चाहिँ पट मूर्खै हुन्। किनभने जो मान्छे अन्धो भएर बस्छ, कानमा तेल हालेर बस्छ, र जो मान्छे चाहिँ नि माने आफ्नो विवेक र बुद्धि गुमाउँछ नि, तर यो मान्छे तर्सेको अवस्थामा विवेक र बुद्धि पनि गुमाउँछ र देखेको कुरा पनि नदेखा भन्छ र सुनेको कुरा पनि नसुने भन्छ। त्यस्तो व्यक्तिको पतन अवश्य हुन्छ। अहिले मैले हेर्दाखेरि अब दलहरूले कसरी अगाडि बढ्छन् हेरौँ, यही हिसाबले चले पतनको अवस्थामा जान्छन्, होइन भनेदेखि सपार्न सक्यो भनेदेखि सप्नु टाइम छ, संसद छँदैछ, 2/3 मेजोरिटी छ, चेन्ज गर संविधान, चेन्ज गर चाहिँ नि मैले प्रेसक्रिप्सन दिएको छु, मैले भनेको कुरा सोच, तिमीहरू चाहिँ विश्लेषण गर, चित्त बुझ्दैन नगर, मलाई आपस छैन, तर मैले कमसेकम मर्दाखेरि मैले माथि गएर भन्न पाउँछु, मैले त प्रभु देशलाई सपार्न मैले प्रेसक्रिप्सन दिएको थिएँ, औषधि त मैले दिएको थिएँ, अब बिरामीले खाएन भने सरकार म के गरौँ प्रभु, मैले त अब देशलाई मैले राज्य गर्नेहरूलाई मैले प्रेसक्रिप्सन त दिएको थिएँ प्रभु, तर मानेन म के गरौँ भने मैले कमसेकम माथि भगवान्लाई भन्न त पाउँछु कि चाहिँ मैले आफ्नो मुलुकमा जो जहाँ जन्मेँ आफ्नो कर्तव्य मैले पुरा चाहिँ गरेँ।
डाक्टर साहब, अब हजुरको क्लियर कट प्रेसक्रिप्सन चाहिँ के? कार्यकारी राष्ट्रपति र आलङ्कारिक राजा?
क्लियर कट, संसद आउट, संसद आउट, लोकतन्त्रभित्र अर्को धारमा जाने, अर्को धार भनेको माने कार्यकारी नै हो। कार्यकारी भनेको मेरो पहिलेको विचार प्रेसिडेन्ट थियो, अब होइन प्राइम मिनिस्टरमा जाउँ, ताकि राजालाई पनि अब स्पेस दिने। 18 वर्ष पुग्यो, पूर्व हेर्ने हो भनेदेखि सबैको एउटा राजाले पनि मान्छे मारे, प्रचण्डले पनि मान्छे मारे, ओलीले पनि मान्छे, पार्टी पनि मान्छे मारेका हुन्, कङ्ग्रेसले पनि मारेका हुन्। सोधे पृष्ठभूमि हेर्ने भने सबैको उति नै छ। कालखण्ड अनुसार कहीँ बढ्ता देखिएर त कालखण्ड त्यस्तै थियो, कहीँ कम देखिएर कालखण्ड त्यस्तै थियो। तर कालखण्ड नसोचेर मान्छे मारे हो, सबैले मारे हो, सबैले हत्या गरे हो भन्दाखेरि सबै हेर्ने हो भने चाहिँ सम छ। त्यसैले 18 वर्ष नागरिकमा राजा बसेका छन्। अब राजाले स्पेस दिने बेला आयो। हामीले यिनी यति मान्छे मार्ने मान्छे त 3 चोटि प्रधानमन्त्री, 5 चोटि प्रधानमन्त्री बनाउन सकिन्छ भनेदेखि राजाले पनि अब सोच्ने बेला आयो। छैन, कार्यकारीतिर जाउँ, प्रधानमन्त्री कार्यकारी लिउँ, संसद हटाउँ। त्यो गरेपछि प्रधानमन्त्री देशव्यापी चुनिन्छन्, उनी पनि एक प्रकारले न्युट्रल हुन्छन्। राजालाई आलङ्कारिक कम्प्लिट 120% आलङ्कारिक बनाऊ र स्विडेन, नर्वे, जापान र बेलायत जस्तो डेनमार्क जस्तो बनाऊ। त्यो राख्यो भनेदेखि ओभरअल राजावादीहरूलाई केही हदसम्म उनको पनि मन शान्त हुन्छ। राजाले पनि हामी स्पेस दिएको, राजाले पनि देख्यो भने वफादारिता देखायो, राष्ट्रप्रति प्रेम देखायो, भागेर गएन, राजा भागेर गएन। यिनले भाग्ने, यिनले राख्या होइन कि यिनको कारण राजा बसेन कि राजा बसेकै हो। यिनले के भनेको, हामीले सबै सुविधा दिएर त उनी बसेका हुन्, त्यो होइन, उनी बसेका हुन्। उनी पैसा सबै यहीँ राखेका छन्, बाहिर लगाए पनि छैन। उनी यहाँ टाइम टाइममा खालि देशलाई राम्रो हुनु पर्यो भनेर बोलेका छन् भनेदेखि राजाले राष्ट्रप्रति राष्ट्रवादिताप्रति वफादारिता पनि देखाएको छ भनेदेखि अब स्पेस दिने बेला आयो। र आलङ्कारिक स्पेस, खालि मेरो भनाइ एउटै आलङ्कारिक स्पेस, यो चाहिँ नि 46 सालको राजा या चाहिँ 70 सालको राजा, 62 सालको राजा, माने सरी 59 सालको राजा, त्यो चाहिँ होइन भयो, आलङ्कारिक हो कि राजा प्रतीक हुन्छ, पृथ्वीनारायण शाहको वंशज पनि हो, प्रतीक बन्छ, युनिफाइङ फोर्स बन्छ, न्युट्रल हुन्छ। पार्टीबाट जुन चाहिँ अध्यादेश ल्याए पनि, जे बिल ल्याए पनि उनीहरूले सोचेर सही गर्छन्, पार्टी वाइज गर्दैन। आज जुन भएको छ, रामचन्द्र पौडेलले एउटामा फ्याट्ट सही गर्छन्, उसले फ्याट्ट सही गर्छन्, त्यो हुँदैन। त्यसैले मेरो प्रिस्क्रिप्सन सोझै छ, अब सोझै छ। त्यस्तो खालको डेमोक्रेसीमा गएमा चाहिँ डेमोक्रेसी बाँच्छ, संसारमा इज्जत पनि हाम्रो रहन्छ। त्यसमा भ्रष्टाचार धेरै नियन्त्रण गर्न सकिन्छ, टोटल गर्न सकिन्न। भ्रष्टाचार नियन्त्रण धेरै गर्न सकिन्छ, टोटल नगरे पनि। हामीले दण्डहीनता धेरै अन्त गर्न सकिन्छ, कम्प्लिट नगर्न नपरे पनि। तर एउटा नयाँ एक्सपेरिमेन्टतिर पनि हामी जान पर्यो, मुख्य कुरा त्यो। अब एउटा 80 वर्ष जति ट्राई गरिसकेपछि एउटा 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 कुरालाई अब सधैँ फेलका फेल भएपछि 17 साल फेल, 36 सालमा फेल, 46 सालमा फेल, अब अहिले आएर 59 सालमा फेल, अहिले फेरि फेल भने कति फेल हुने? यो त त्यति फेल भए मान्छे कमसेकम साइन्सको सब्जेक्ट सकेन भने आर्ट्समा जान्छन्, आर्ट्स सकेन भने कमर्सतिर जान्छन्। त्यो त चलन चल्ती हो, स्टुडेन्टको त्यही हो, हामीले पनि त्यही गर्नु। अब ट्र्याक चेन्ज गर्ने बेला भयो।
डाक्टर साहब, त्यो ट्र्याक चेन्जको पाटो चाहिँ हामी अन्तिममा पनि छौँ, त्यो कसले तय गरिदिने? सेनाले तय गरिदिने, यसै गरेर यही भिडले तय गरिदिने, राजाले यिनीहरूसँग वार्ता गर्ने, यिनीहरूले राजासँग वार्ता गर्ने, त्यो
नो नो यसो नो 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 राजा कुरै आउँदैन यहाँ। यहाँ के आउँछ भनेदेखि भिडलाई नजर गर्दै, भिडलाई त्यो भिडलाई चाहिँ नि त्यसलाई पनि महत्त्व दिँदै, दलहरूले आँखा खोल्दै, कान खोल्दै, बुद्धिको ढोका खोल्दै बसेर चाहिँ नि अब के राम्रो होला त भन्दाखेरि, जस्तो मैले आफ्नो त प्रेसक्रिप्सन दिएँ, उनको पनि केही होला, तर राष्ट्रलाई केबाट फाइदा हुन्छ, जनतालाई के फाइदा हुन्छ, त्यो सोचेर अगाडि, न कि मेरो पार्टी मलाई भन्ने होइन कि राजाले ल्याउनै पर्दैन यहाँ। अनि दलले त्यो गरिसकेपछि आखिर 46 सालमा के राजाले फ्याँक्दाखेरि, आलङ्कारी बनाउँदाखेरि राजासँग त्यो बेला चाहिँ आर्मीको उभा थियो होइन। पछि के भयो त 62 सालमा राजा फ्याँक्दाखेरि उनीसँग संवाद गर्नु परेको थिएन नि, भनिन्छ कि गोप्य सम्झौता थियो भनेर, त्यो त हो कि होइन हामीलाई थाहा छैन। त अहिले राजाले ल्याउनु पर्दैन, दलहरूले यो हामीलाई चाहियो भनेर गरेपछि अनि त्यो भएपछि तय गरून्, अनि के त्यो राजालाई भनौँ हाम्रो यो तय भएको छ भनेपछि राजा माने मान्छ, नमाने मान्दैन, भिन्दै कुरा हो। तर मेरो विचारमा चाहिँ अब दलहरूले त्यो भिडलाई देखेर चेतावनी लिएर खबरदारी उनको बुझेर चाहिँ उनीहरू अगाडि बढ्नुपर्छ र उनको अरू कुनै सोच छ भने गर्नु। मेरो विचार यो छ, मेरो यति अनुभवमा मेरो त्यो विचार छ, उनी त्यो ठिक छैन भने ठिक छैन, मलाई आपत्ति छैन।
जे होस् देश परिवर्तनको ठुलो सङ्घारमा आइपुग्यो।
देशको परिवर्तन होइन, देशलाई अब बचाउने कसरी भन्ने त्यो सोचबाट अगाडि बढ्नु पर्यो। देश डुबिरहेको, देश डुब्दैछ, डुबिसक्न आँटेछ, देशलाई बचाउने कुरातिर जाउँ। न राजा, न यो, न त्यो, न मेरो पार्टी, न तेरो पार्टी, देश बचाउनेतिर जाउँ, त्यति मात्रै सोचका अगाडि बढौँ।
केपी शर्मा ओली देश के भएको छ र बचाउन, आएर बचाइदिने हो, संविधानका कुरा गर्नु छैन, कानुनका कुरा गर्नु छैन, राजा भएर चुपचाप लाएर नबसेर कि चुनाव लड्नु आउनु नि, यी खालका तर्क गरिरहेछन्।
त्यही जब मान्छेले डराउँछ बर्ताने, बुद्धि र विवेक गुमाउँछ त उसले जथाभावी बोल्छ। अहिले यति तर्से यिनीहरू, यिनको विवेक बुद्धि सबै गयो अनि जथाभावी बोल्न थाल्यो। बुद्धि लगाएनन् कि जिब्रो चलाए भने भन्छ नि, हात चलाउने, जिब्रो चलाउने, बुद्धि नचलाउने, त्यो पो यहाँ खराब हो त के। म त कस्तो देख्छु भनेदेखि एउटा कविले एउटा भनेको थिएँ नि, मन नरङ्गाए जोगी कपडा रङ्गाए। माने मान्छेले परिवर्तनमा त पहिले त मन पो चेन्ज गर्छ, मन नरङ्गाए जोगी कपडा रङ्गाए। अब अहिले प्रचण्डहरू चाहिँ धोती र चाहिँ जामामा उत्रिरहेका छन्, मन जहाँको त्यहीँ छ, उस्तै व्यवहार छ, अब त्यो लुगा चेन्ज गर्छ, त्यसले काम लाग्दैन।
हो। अब यिनको विकृति विसङ्गति हटाउनलाई के डाक्टर साहब हजुरले फेरि एकपटक 62-63 को जस्तै नागरिक अगुवाको भूमिका लिएर सडकमा उत्रिनु पर्ने परिस्थिति भयो?
यहाँ पनि मैले होइन, अब त नेतृत्व त यङ मान्छेले, हामीमा धेरै यङ मान्छेले गर्नुपर्छ, हामी होइन। हामीमा त खालि हाम्रो अनुभव, हाम्रो अहिले यति वर्षको अनुभव, आफ्नो निष्पक्ष राष्ट्र र जनताको लागि हाम्रो त्यो हिसाब हामीले बोलेछौँ, त्यो यिनीहरूले सुनिदिएर त्यसलाई महत्त्व दिएर सुन्दै हुन्थ्यो, त्यति मात्रै हाम्रो अहिले अब सल्लाह दिने मात्रै अवस्था हाम्रो आउँछ। अहिले हो, पऱ्यो भने सडकमा उत्रिन्छौँ, तर नेतृत्व गर्ने त्यो लिन्छन्, अब युवाहरूले लिन्छन्, अब नयाँ पुस्ताले लिन्छन्, हामीले होइन। हामीले अनुभव दिने हो, अनुभव बताउने हो र भन्यो यो बाटो सायद ठिक होला भन्ने बताउने मात्रै हो मैले, त्योभन्दा बढ्ता हामी गर्ने अहिले होइन। नेतृत्व युवाले लिन्छन्, हामीले होइन। राजा, हामीले राजा भने तापनि नागरिक त नागरिक हो। अहिले आजको दिनमा उसले खोल्न स्वतन्त्रता छ, राजा खोल्छ भने खोल्नु, तर उनका समर्थक आम नागरिकको विचार के छ भने राजा पोलिटिकल पार्टीभन्दा माथि हुन्छ। त्यसैले राजा भयो भने देशभरिको मान्छेलाई उसले समय हेर्छ। जस्तो कुनै पनि बिल आयो भने, कुनै पनि अध्यादेश आयो भने राजाले विचार पुऱ्याएर न्युट्रल भएर उसले काम गर्न पाउँछ। तर यहाँ त देखिहाल्नुभयो, रामचन्द्र पौडेल कङ्ग्रेसको तर्फबाट गयो भने उसले सही गरिदिने, विद्या भण्डारी ओलीको तर्फबाट उसले सही गरिदिने, त्यही त भइरहेको छ। फेरि राजा भने मान्छे न्युट्रल हुनुपर्छ। राजाले अहिले आह्वान गर्यो भनेदेखि he become the party, त्यो पार्टी गर्न मिल्दैन। सो देयरफोर राजाले के पनि बोल्नु हुँदैन। राजाले माने देखेको छ उसको समर्थन बढ्दैछ, उसले के खासै के बोल्न परेको छैन। र मेरो विचारमा राजाले चुप्प लाएर बसे हुन्छ। जनता स्फूर्त रूपमा उठेको मैले देखिसकेँ। हामी धेरै आन्दोलन भाग लिएका मान्छे हौँ र हिजोको जुलुसमा चाहिँ नि जेन्युनली त्यहाँ कुनै पनि तानतुन गरेर आइज कि आइज भनेर लखेटेर ल्याएको मान्छे कोही पनि थिएनन्। र हेर्नु होला, पुलिस पनि संयम भएर बसेका छ, अरू जति सिक्युरिटी पनि संयम भएर बसेका छन्, सबैले एक प्रकार राजालाई इज्जतै गरेका छन्। त्यसैले राजाले केही बोल्नु पर्दैन, बोल्न हुँदैन, चुप लाएर बसे हुन्छ
अब यसमा दुर्गा प्रसाईको आह्वान पनि छ, उनी पनि एउटा यो अब यस्तो आह्वानको नेतृत्व गर्दै हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा पार्टीगत हिसाबमा पनि राजालाई स्वागत गर्यो, तर उसले त राजा ल्याउनुपर्छ भन्ने एजेन्डा बोकेरै यो किसिमको दल भएर आइराखेकी छ, सरकारमा समेत आइराखेको हो।
हो।
तर अब राप्रपाले कस्ता कस्ता व्यक्तिसँग मिल्नुपर्ने हुन्छ इनकेस राजाले ल्याउन खोजेका हुन् र आउनुपर्ने अवस्था आयो।
यसो नि लिङ्गदेनलाई चाहिँ भनिहाल्यो नि, यही कुरा जब राजाले पार्टी खोलेर आऊ भनेर आह्वान भने धम्की दिएन यिनीहरूले, लिङ्गदेनले जवाब दियो, राम्रो जवाब दियो, राजाले आउने होइन, हामी उनको लागि लड्ने हो, राजा त न्युट्रल, राजा त देशव्यापीको, ऊ त राजा सबका साझा भने उसले जवाब दियो, हामी लड्ने हो, राजा त पोलिटिक्समा माथि हुन्छ भनेर जवाब दिएको छ। त्यो जवाब बिल्कुल चित्त बुझ्दो छ। खालि के आउँछ भनेदेखि अब अहिले आएर चाहिँ नि कस्ता कस्ता मान्छे मिल्ने भने त्यो सबै के जे तपाईँ देख्नुहुन्थ्यो अहिले हो। दुर्गा प्रसाई एउटा त्यो झिल्को बन्यो, राप्रपा त पहिलेदेखि पनि छँदैछ भनेदेखि, तर यिनीहरूले गर्दाखेरि पनि राजाकै इमेजले गर्दाखेरि पनि र यिन अरूको यो कुकर्मले गर्दाखेरि जनता नै अहिले स्फूर्त रूपमा उठ्न थाल्यो। त्यो पो महत्त्व भयो त। को आउँछ कसो आउँछ भने कि जनता नै स्पोन्टेनियस भन्छ अङ्ग्रेजीमा, त्यो हिसाबले जनता उठेको छ। मैले हिजो त्यही देखेँ र त्यो चाहिँ नि मेरो विचारमा राजावादीहरूको लागि एकदम राम्रो, यी अन्य दलहरू गणतन्त्रवादीहरूको लागि त्यो एकदम चाहिँ खतरा छ, किनभने जनता स्फूर्त रूपमा उठिरहेछ।
अब यस्तो अवस्थामा जस्तै कसैले भन्छ टेकेर राजा ल्याउँ भन्ने किसिमको एक थरीका राज संस्थावादीहरू पनि हामीसँग कुराकानी गर्छन् डाक्टर साहब। अब यो 47 सालको संविधानले के गर्छ अथवा कस्तो किसिमको व्यवस्थामा राजा ल्याउँदा राम्रो त?
हेर्नुहोस्, मैले के देख्छु भने अब यो दलहरूको बुद्धिमा डिपेन्ड गर्छ।
दीर्घकालीन चाहियो नि त अब त।
अगाडि के हुन्छ भन्ने कुरा यो अहिले सोकल राज्य चलाउने, सञ्चालन गर्ने र हामीले देशलाई डुबाउने अहिलेका सञ्चालन गर्ने यो गणतन्त्रवादी भन्ने दलहरू, अहिले त्यो गणतन्त्र पनि इम्पोर्टेन्ट छैन यहाँ। यो हामीलाई राज्य गर्नेखेरि हामीले जुन डुबाए तिनीहरूले सोच्नुपर्ने के छ भनेदेखि बाइचान्स गलत कदम चाले, अहिले दमन गर्न खोजे, यहाँ चाहिँ नि एकदमसँग सिक्योरिटी लगाएर चाहिँ सबैलाई तितरबितर गर्न खोजे, अरेस्ट गर्न खोजे भनेदेखि यिनले आफ्नो टाउकोमै बन्चरो अब यिनीहरूले हान्नेवाला छन्। अब मैले के देख्छु भने यो मुठभेडको स्थिति नेपालमा आउनु भएन। मुठभेड कहीँ न कहीँ हुन्छ हेर्नुहोस्। सो हामीले मेरो विचार, मेरो प्रेसक्रिप्सन भेरी सिम्पल छ। राजा 18 वर्ष बाहिर बस्यो, वनवास बस्यो भनौँ न, नागार्जुन वास बस्यो भनौँ न। अब अहिले जनताले राजालाई चाहेको छ। कुरा के आउँछ, कस्तो खालको राजा भन्ने आउँछ। मैले देखेँ राजा कस्तो भन्नु सट्टा देशलाई के चाहिएछ, अब जनतालाई के चाहिएछ, हाम्रो प्रगतिको लागि हामीलाई के चाहिएछ, इज्जतको लागि के चाहिएछ, हाम्रो नेपालीको सम्मानको लागि के चाहिएछ। हेर्दाखेरि मैले 18 वर्ष राजाले बाहिर बसे, 18 वर्ष यिनीहरू भित्र बसे, भित्र बसेर यिनीहरूले के गरे, बाहिर बसेर राजाले के गर्यो, बाहिर बसेर राजाले के पनि गरेन, चुप्प लाएर बस्यो। यिनको कुकर्मले गर्दाखेरि उनको चाहिँ इज्जत बढ्दै गयो, यति मात्रै कुरा हो। सो मेरो विचारमा अहिले शान्तिपूर्ण हिसाबले अगाडि बढ्ने हो भने दुई तिहाई मेरो प्रिस्क्रिप्सन छ। 46 सालको, 17 सालको, 36 सालको कुरा नगरौँ, 32 सालको कुरा नगरौँ, एउटा ठन्डा दिमागले हामी सोचौँ कि मुलुकको हित अब केमा छ। र मेरो विचारमा तपाईँलाई बताइन्छु, सिम्पल छ। अब राजा वनवास बसिहाले, यिनले जे गरौँ कर्तुत गरिसके। अब मेरो विचारमा हामी सोझै यो संसदीय व्यवस्था फ्याँक्नुपर्छ। हामीले कार्यकारी प्रधानमन्त्रीतिर जाउँ र प्रधानमन्त्री कार्यकारी भयो भने हामीले त्यसमा चाहिँ नि बिल्कुल आलङ्कारिक राजा ल्याउन सकिन्छ। गणतन्त्र महत्त्व होइन, लोकतन्त्र महत्त्व हो। लोकतन्त्र, जेन्युन लोकतन्त्र संसारका कहलिएका लोकतान्त्रिक मुलुकहरूमा चाहिँ नि कतै पनि राजा छन्, कहीँ कहीँ स्विडेनमा छन्, डेनमार्कमा छन्, बेलायतमा छन्। है, जहाँ राजा छैन त्यसलाई रिपब्लिक गणतन्त्र भनिन्छ, जो अमेरिकामा छैन, इन्डियामा छैन, तर जापानमा छन्, प्योर डेमोक्रेटिक मुलुक। भनेदेखि हामीले बुझ्नुपर्छ कि अब मुठभेडमा नजाने हो, हामी शान्तिपूर्ण हिसाबले अगाडि बढ्ने हो र देशमा देखेको गल्ती सच्याउने हो भनेदेखि संसदीय व्यवस्था नै हाम्रो गल्ती भएको छ। त्यस्तै गर्दाखेरि भ्रष्टाचार पनि मौलायो, मनपरी तन्त्र पनि मौलायो, अराजक तन्त्र पनि मौलायो। त्यो अब कार्यकारीतिर जाउँ, प्राइम मिनिस्टर इलेक्टेड गरौँ देशव्यापी, मन्त्री बाहिरबाट ल्याउँ र राजालाई वंश हिसाबले 110% आलङ्कारिक बनाएर 46 सालको त हुँदै हुँदैन, त्यहाँ त आर्मी साथमा दिएको थियौँ। 70 सालको त हुँदै हुँदैन, 59 सालको त हुँदै हुँदैन, 57 सालको हुँदै हुँदैन। तर मैले कल्पना गरेको चाहिँ कम्प्लिट स्विडेन, जापान, बेलायतको, डेनमार्कको, नर्वेको जस्तो गरेर आलङ्कारिक बनाउँ। त्यो पनि राजावादीहरूको पनि एक प्रकारले माने 100% उनीहरूले नचाहे पनि त्यो ठिक छ। र हामीलाई पनि लोकतन्त्र, हामीलाई लोकतन्त्र चाहिएको छ, गणतन्त्र मैले मतलब भएन, लोकतन्त्र मेरो बलियो हुनु पर्यो। जापानमा लोकतन्त्र बलियो छ, बेलायतमा बलियो छ, स्विडेन नर्वेमा त यिनीहरू उदाहरणीय बलियो छ भनेदेखि त्यो सबभन्दा राम्रो चाहिँ अहिले त्यो हुन्छ। दुई तिहाईको मत पनि छ, हामीले झगडा गर्नु पर्दैन, सडकमा उत्रिनु पनि पर्दैन। सो अहिले संविधान हामी संसदबाट पास गरिकन यो गर्न सकिन्छ। त्यो भयो भने मुलुक त्यहाँदेखि मुठभेडतिर जाँदैन, प्रगतितिर लड्न सकिन्छ, शान्तिपूर्ण हिसाबले गर्न सकिन्छ। मेरो प्रेसक्रिप्सन एज अ डक्टर मेरो यही हो कि चाहिँ नि यो हिसाबमा जाउँ, नत्र भने अब मुलुक चाहिँ नि या त कम्प्लिट मुठभेडतिर जान्छ या यिनले चाहिँ नि दमन गर्थ्यो, राज्य सञ्चालन गरेर दमन यसरी गर्छन् कि चाहिँ नि यिनीहरू नै डिक्टेटर भएर निस्किन्छ कि यताबाट चाहिँ फेरि कम्प्लिट खतम पाऱ्यो भनेदेखि झन्डै झन्डै डिक्टेटरसिपमा जान सक्छ। त्यसले त्यसो नगरौँ, लोकतन्त्र बचाउँ। मेरो शब्द गणतन्त्र होइन, मेरो लागि लोकतन्त्र। लोकतन्त्रमा राजा आलङ्कारिक राजा सहितको हुन सक्छ, मुलुकमा भएको छ। त्यसले गणतन्त्र महत्त्व छैन मलाई, लोकतन्त्र बलियो र जनताको हित गर्ने लोकतन्त्र मलाई चाहियो। मुख्य शब्द जनताको हित गर्ने लोकतन्त्र
यी पार्टीलाई के गर्ने फेरि ओली, प्रचण्ड, देउबा?
होइन। पार्टी छ नि त, यो त लोकतन्त्र हो नि, पार्टी वाइज हुन्छ, प्रधानमन्त्री इलेक्टेड हुन्छ नि, उनीहरू पार्टीहरूबाट इलेक्टेड हुन्छ नि। सो तर प्रधानमन्त्री देशव्यापी चुनिएपछि त्यो बुथ क्याप्चर गरेर गुन्डागर्दी गरेर ब्यालेट बक्स चोरेर त त्यो त प्रधानमन्त्री बन्न सक्दैन,
तर यहाँ वामदेव गौतमले एउटा के क्लु निकाल्यो भने राजा आयो भने हामी जेल जान्छौँ, बरु बस्छौँ, त्यो स्थिति हुनसक्छ भन्ने एउटा क्लु देखाए।
त्यो हुँदैन।
कुन हिसाबमा आयो भनिरहेको छ?
त्यो Because उनले सोचे, उनले के हुँदैन नि, त्यो उनले सोचेको गलत छ।
त्यस्तो हुन सक्दैन। भ्रष्टाचार नियन्त्रण गर्ने क्रम हुन सक्दैन त्यसमा।
उनले के सोचे भने राजा आउने भएन त 17 सालको राजा या 46 सालको राजा या ज्ञानेन्द्रको कुगर पछिको राजा, त्यो हामीले सोचा बिल्कुल आलङ्कारिक राजा। आज नर्वे, स्विडेन, डेनमार्क, जापानमा राजाले चाहिँ नि कसैलाई जेल ठोक्छ? ठोक्दैन नि, उसको हातमा पावर हुँदैन।
तर डाक्टर साहब ज्ञानेन्द्रले त कु गरिसकेका व्यक्ति हो नि त योभन्दा अगाडि त, तिनको भर कसरी गरे, विश्वास छ?
ओ स्योर स्योर, प्रचण्डले मान्छे मारेर आएन, ओलीले मान्छे मारेर आएको होइन, कङ्ग्रेसले मान्छे मारेर आएको होइन, अपहरण गरेर आएको होइन, हाइज्याक गरेर आएको होइन। सबैको हेर्ने हो भने त सबैको ठाउँ छ यहाँ।
तर त्यो समय अब हुन सक्दैन, त्यो समय छैन।
त्यो समय अब गयो, अब त्यो खालको त समय गयो। अब त के पनि ग्लोबल पोलिटिक्समा गइसकेको छ, ग्लोबल सबैको नजर तपाईँको छ। आज एउटा मेसेज तपाईँ फ्याँक्नुहोस्, लखौँ मान्छे सडकमा आइदिन्छन्, त्यो अवस्था आएछ। भनेदेखि वामदेवले चाहिँ नि के उनको त्यो के भयो भने उनको पुरानो स्थितिमा उनको मन त्यहाँ रह्यो के, उनको बुद्धि त्यहाँ बस्यो। राजा किन यिनीहरूले कर्तुत गर्दै गए, राजाले ठोकेन त्यो बेलामा भन्ने त्यो 17 सालपछि जे जे हुँदै गयो पोलिटिक्समा त राजा पञ्चायतकालमा त राजाले ठोकेकै हो,
तर भ्रष्टाचार नियन्त्रण गर्नु छ डाक्टर साहब, यी नेताहरू भ्रष्टाचारमा चुरुमा डुबेका छन्, यिनीहरूलाई कसरी मेन्टेन गर्ने त?
हो त।
जो आए पनि यिनीहरूलाई मेन्टेन गरेर त्यो डुबेको पैसा त निकाल्नै पर्ने छ समृद्ध नेपालका लागि।
ओ नो नो नो, सकिन्छ त। त्यही यही मात्रै एउटा उपाय छ कि चुनिएको राष्ट्रपति नै चाहियो कि चुनिएको प्रधानमन्त्री नै चाहियो, जहाँ मन्त्रीहरू चाहिँ नि बाहिरबाट लिन पाइन्छ। त्यो गर्ने बित्तिकै त्यो प्रधानमन्त्री शक्तिशाली, किन देशव्यापी चुनेको छ, मधेसीले पनि चुनेको छ, पहाडले पनि चुनेको छ, तागदाले पनि, नन तागदाले पनि, चुच्चे नाग थेप्चा सबैले चुनेको छ उसलाई। भनेदेखि उसले एउटा बुथ क्याप्चर गर्दा जित्न सक्दैन, देशव्यापी जित्न पऱ्यो। गर्दाखेरि त्यस्तो व्यक्ति आए चाहिँ उसले कडाइको साथ गऱ्यो भनेदेखि इजिली सकिन्छ भ्रष्टाचारलाई। तर कार्यकारी नभइकन भ्रष्टाचार अब हामी यहाँ नियन्त्रण गर्न सक्दै सक्दैनौँ, किनभने दण्डहीनताको अन्त हुँदै हुँदैन। त्यसैले हामीले कार्यकारीमा नगइकन हेर्नुहोस्, अख्तियार दुरुपयोग आयोग छ, उसलाई चाहिँ नि अब कति कन्ट्रोल गर्न खोजिरहेको छ अहिले, यो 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 अध्यादेश त्यो अध्यादेश उसले पनि कन्ट्रोल गर्न खोजिरहेको छ। तर अब उपाय छैन। हेर्नुहोस्, हामीलाई चाहिँ नि कार्यकारीतिर जाउँ, राजालाई आलङ्कारिक लिदिउँ, सबैको मनमा चित्त बुझ्छ। ओभरअल चाहिँ नि राजाले पनि अब वनवास बस्नुसम्म बसिसके, यिनले पनि चान्स पाउनुसम्म पाइसके, यिनको चान्समा टोटल फेलियर भयो। राजाको वनवासमा चाहिँ चुपचाप बस्या हुनाले चाहिँ नि उनले जनताले त्यो राम्रो नजरले हेऱ्यो। यिनले अब 18 वर्षमा जति पाएका थिए यति डुबाइदिए कि जनता उनीलाई नराम्रो नजरले हेरिरहेको छ। खै त्यो फरक त्यति मात्रै हो। त्यसै एउटाले दिएर पनि बिगार्यो, एउटाले नदिएर पनि चुप लाएर बस्यो, सपार्यो। अब त्यही हो कुरा, चुप लाएर बसेमै सबभन्दा के भनिन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ नि चुप लाएर बस्नुमै चाहिँ बुद्धिमानी हुँदो रहेछ। बर्ता अब अनि राजालाई यो समर्थ देख्ने बित्तिकै उसले यो बोलेको छ, उसले त्यो बोलेको छ भने कडा कडा शब्दमा बोलेका छन्, राजा ठाउँमा बस नत्र भने तिम्रो सबै झिक्छ। के कुरा गरे? आफ्नो पहिले विश्लेषण गर न, तिमीहरूले के गर्यो 18 वर्ष, हामीले तिमीलाई त त्यत्रो हामी पनि गऱ्यौँ त्यो आन्दोलनमा, आन्दोलनमा हामी त राज्य गर्न गएको होइन, तिमीहरूलाई राज्यको लागि हामीले गऱ्यौँ। के भयो त? तिमीहरूले के देऊ हामीलाई? हामी पनि जेल पऱ्यौँ तिमीहरू साथमा, सँगसँगै थियौँ हामीहरू, त तिमीहरू कहाँ के गर्यो आएसम्म, अनि हामीलाई के गर्यो, जनताले के गर्यो तिमीहरूले? त्यो सोच्नु पऱ्यो नि त। त्यो विश्लेषण गर्नु अब बेला आयो भए अब विश्लेषण गर कि हिजोको जुलुस त बाबा राम्रो थियो भए, एकदमै इम्प्रेसिभ थियो।
अब यो अवस्थामा नेपाली सेनाको अवस्था उसले ध्यान दिनुपर्छ भन्ने कुरा, ऊमा राजनीति स्पष्ट पस्दैन भन्ने कुरा पनि बहस गर्दछन् मान्छेले। नेपाली सेनाको भूमिका के हुन्छ अब राजा र अगाडि बढ्ने हो भने?
हामीले अहिले नेपाली सेनाको हामी कुरै गर्नु पर्दैन, गर्न हुँदा पनि हुँदैन, गर्न पर्दा पनि पर्दैन कि नेपाली सेनालाई अहिले हामी अलग्गै राखौँ। किनभने नेपाली सेना भने राष्ट्रको सेना हो, त्यसले के गर्छ, उसको काम राष्ट्रलाई बचाउने हो। कोसँग बचाउने? उसले हेर्नुहोस्, कुनै पनि माने यो दैविक विपत्ति आउँदाखेरि ऊ अगाडि बढेको छ राष्ट्र बचाउनलाई। विदेशी शक्तिसँग पहिले, अहिले त परेको छैन, विदेशी शक्तिसँग लडेर देश बचाउने, हाम्रो यहाँको चाहिँ नि क्यालामिटिजहरूसँग लडेर देश बचाउने, र भित्र माओवादीको त्यहाँ युद्ध भयो, त्यो देश बचाउनलाई युद्ध भयो। सो भित्र होस् कि बाहिर होस्, नेचुरल डिजास्टर हो कि जेसुकै होस्, आर्मी भनेको देश बचाउने रक्षक हो। र जनताले त्यही नजरमा हेर्छ आर्मीलाई। के हेर्छ भने जनताले आर्मीमाथि जनताको श्रद्धा छ, जनताको विश्वास छ र जनता आर्मी भनेको जनताको नजरमा चाहिँ नि हाम्रो अहिले चोखो एउटा संस्था भएको छ। ऊमाथि मात्रै मान्छेको आज विश्वास, कुनै संस्थामाथि विश्वास छ भने आर्मीमाथि विश्वास छ। त्यसैले आर्मीलाई नछौँ। आर्मीले चाहिँ देख्यो कि देश डुब्दै गएको छ भनेदेखि आर्मीले डेफिनेटली हस्तक्षेप गर्नु पनि पर्छ, गर्छ पनि, किनभने राष्ट्र बचाउने काम कर्तव्य, उसले चाहिँ शपथ खाएको छ राष्ट्र बचाउन, चाहे विदेशी शक्ति चाहे भित्रीय शक्ति। नत्र माओवादीसँग किन लड्थ्यो आर्मीले? माओवादीसँग आर्मी किन लड्थ्यो? भित्र जब विद्रोह हुन्छ उसले लड्छ देश बचाउनुको लागि, बाहिर शक्ति आए पनि उसले त्यहाँ पनि लड्नुपर्छ। तर बाँकी विपत्ति आपत्ति विपत्ति पऱ्यो भने पनि उसले सहयोग गर्छ, एउटै उद्देश्य राष्ट्र बचाउनुको लागि। आर्मीको उद्देश्य एउटै माथि राष्ट्र बचाउन, मुलुक बचाउन, कहीँ पनि आपद विपद पऱ्यो भने आर्मी आउँछ। अब त्यो हिसाबले नेपालमा भोलि भनौँ भयङ्कर मुठभेड भयो, भयङ्कर स्थिति भयो, मुलुक डुब्नै आँट्यो, खत्तम हुन आँट्यो भनेदेखि अनि आर्मीले डेफिनेटली के गर्छ, राष्ट्रलाई बचाउन कदम चाल्छ। अब त्यो कता पनि पक्षपात नगरौँ, राष्ट्रको लागि उसले लड्छ। अब उसले हेर्दाखेरि के गर्दाखेरि राष्ट्र बचाउने, उसले त्यही काम गर्छ।
अब डाक्टर साहब, जस्तै विदेशी शक्तिको कुरा गर्छन्, राजतन्त्र अन्त्य पनि त्यो प्रभावले गर्दा भएको हो र भारत अथवा अमेरिका बढी जसो भारतले चाहिँ चाह्यो भने हुनसक्छ, जे पनि हुनसक्छ, उसले नचाहे हुँदैन भन्ने किसिमको बहस छ नि, यो कतिको सार्थकता कुरा हो?
यो अहिले आएर यिनको त्यो सोच्नु मलाई अचम्म लाग्यो, किनभने अहिले 8-10 वर्ष यता त 10, 12, 20, 15 वर्ष यता त के थियो भने चाइनिजलाई ल्याएपछि पुग्यो हामीलाई, भारतलाई त गोरु हेल, भारतलाई मतलब छैन। यत्रो यति इतिहास बोकेको हाम्रो सम्बन्ध, ओपन बोर्डरको सम्बन्ध, संसारमा नभएको सम्बन्ध, यत्रो हाम्रो सम्बन्ध ऐतिहासिक, सांस्कृतिक, धार्मिक संस्कृतिलाई लत्याएर चाहिँ नि यहाँ चाहिँ नि ओलीजीको यो पछिल्ला कदम भनेको गर्दाखेरि सबै चाइनिज आयो सबै हुन्छ भनेर भन्नुभएको थियो उहाँले। हो, चाइनिजसँग सम्बन्ध राम्रो राख्नु हाम्रो पनि थाहा छ, छिमेकी हो, राम्रो राख्नै पर्छ, छिमेकीसँग झगडा गर्नु हुँदैन। तर सबै सम्पूर्ण चाइनिजलाई जिम्मा दिएर चाहिँ इन्डियाले चाहिँ लत्याएर चाहिँ तिमी हामी मतलबै छैन भनेर गरेपछि इन्डिया के भयो अनि कम्प्लिट नेपालमा चुप्प लगाएर बस्थ्यो। कम्प्लिट औपचारिकता पुरा गरेर इन्डियाले पनि ऊ पनि रिसायो नि, यत्रो गऱ्यौँ 7 सालदेखि तिमीहरूले हामी यति मद्दत गऱ्यौँ, अब तिमीले आज हामीले यसो गर्ने भनेर अनि यहाँ भारत विरोधी चाहिँ नि मनस्थिति क्रिएट गर्यो ओलीजीले। यो ओलीजीकै काम हो त्यो। भनेपछि त्यो भारत नेचुरल रिसाएको छ, हामीसँग भारतसँग राम्रो सम्बन्ध छैन, यतिसम्म बिग्रिएको सम्बन्ध आजसम्म थिएन भारतको। 46 सालमा केही समय बिग्रियो त त्यो पर्सनल कुरामा बिग्रिएको थियो। अहिले त ओलीजीले डाइरेक्टली राष्ट्रिय हिसाबले बिगारेको, किनभने कम्प्लिटली चाइनातिर ढल्किदिएर इन्डियाले चाहिँ लातै मारे भने पनि हुन्छ। अब त्यस्तो अवस्थामा आज कोही ओलीको विकल्पमा कोही उठ्यो, जनता नै ओलीको विरोधमा गएको छ भनेदेखि त्यो भारत त जनताले साथ दिन्छ, जनता राजा भन्दिनँ, जनताले साथ दिन्छ। तपाईँ हिजोको जुलुस देख्नुभयो, स्फूर्त रूपमा आएको छ। यी कसको विरोधी? अहिले संस्थापक राज्य गर्नेहरूको विरोधी। राज्य गर्ने को छ अहिले? ओली र देउवा छन् भनेदेखि त्यो जुलुस हिजोको राजावादी नभन्नुहोस्, यिनको विरोधी भन्नुहोस् न, that's more important. राजावादी भनेर त्यसलाई बदनाम गर्न नखोज्नुहोस्, यिनको कुकर्म विरोधी त्यो जुलुस थियो।
मतलब भारतले यसमा राजनीति खेल्न सक्दैन? सम्राट मानेको छ भारतले त, आदित्यनाथहरूले त राजालाई, पूर्व राजा ज्ञानेन्द्रलाई सम्राट मानिरहेछ नि त।
होइन होइन होइन, डेफिनेटली। आज तपाईँ भन्नुहोस् न, तपाईँले भर्खर के भन्यो? राजा भन्नुभयो, मैले राजा भने, हामीले भूतपूर्व राजा भन्यौँ भनेनौँ, हामीले एक्स राजा भन्यौँ भन्यौँ। आजभन्दा 10 वर्ष अगाडिसम्म पनि तपाईँले राजा भन्नुहोस् ठोक्छ तपाईँलाई, भूतपूर्व राजा पो भन्नुपर्छ, राजा भन्न पाइन्छ। मलाई नै त्यो भएको छ। यही भिडियोमा 3-4 वर्ष अगाडि मैले राजा भने भूतपूर्वको सट्टा मैले एउटा नागरिक समाजको हामी चिनेकै मान्छे फ्रेन्डले डाक्टर साहब के बोलेको थियो, राजा भन्नुहुन्छ, डाक्टर साहब भूतपूर्व राजा पो भन्नु पर्थ्यो भनेर मलाई भनेको छ। आज हेर्नुहोस् सबैतिर राजा भनिरहेको छ, कोही पनि भूतपूर्व राजा भन्दैन।
पूर्व राजा भन्दैनन्,
यतिसम्म कि शेखर कोइराला पनि म त राजा भन्छु, म त राजा भन्छु भने के भूतपूर्व भनिदियो भने म त राजा मान्छु भने त हो नि।
भनिसके उनले।
र कङ्ग्रेसको नीति यही हो, देउवाले खत्तम पारेको नीति बाहेक त बिपीको नीति गर्दैन भने गिरिजाको नीति, सुशील कोइरालाको नीति हेऱ्यो भने त उनीहरू त राजासँग साथै थिए त, उनीहरू राजाले त उनीहरू गणतन्त्र मानेका थिएनन् भनेदेखि शेखरले जे बोलेको छ बिल्कुल ठिक बोलेको छ। त्यसैले राजाको उसमा जुन शब्द छ त्यो राजा अहिले मान्छे त्यो हिसाबले चलेका छन्। त्यसले मैले के हेर्छु भनेदेखि अब अलिकति चाहिँ नि सोच्न थाल्न पर्यो। अब यो भूतपूर्व राजा राजा यता भन्नु सट्टा र यो राजावादी भन्नु सट्टा भन्नुहोस् के भने यो मुलुकलाई खत्तम पार्नेहरूको विरोधी ग्रुप भन्ने झन् राम्रो हुन्छ।
तर डाक्टर साहब, जुन राजद्रोह हत्याकाण्ड भयो त्यहाँबाट सुरुवात भएको राजतन्त्र अन्त्य भनौँ न, हामीले त्यहाँ थाहा पाउँदा त्यसको बिचमा जनयुद्धको एकदमै लडाइँ थियो, जसमा अहिले उनीहरूले एउटा साख लिइरहेका छन्, हामीले गर्दा राजतन्त्र अन्त्य भएको प्रचण्डहरूको भनाइ छ। तर राजद्रोह हत्याकाण्ड नै एउटा मूल कारण थियो राज संस्था अन्त्य हुने एउटा प्रारम्भिक कज, जसमा विदेशी शक्तिको कुरा नभए त त्यत्रो हत्याकाण्डै हुँदैन भन्ने पनि एक हिसाबको विभिन्न किताब पुस्तक जर्नलमा आएका छन्।
नै
यसले इतिहास त देखाउँछ नि त फेरि।
नै विश्लेषण गर्दाखेरि हामीले जता पनि बुद्धिजीवीहरूले विश्लेषण गर्दाखेरि जता पनि ढल्काउन सकिन्छ, तर यथार्थ कुरा चाहिँ जहिले पनि सिम्पल हुन्छ। चाइना र अमेरिकाको त्यत्रो विरोध थियो आजभन्दा 1960सम्म कत्रो थियो। चाइना कम्प्लिट, अमेरिका चाहिँ मुठभेडमै स्थितिमा थियो होइन र? अनि आखिरमा गएर एउटा सिम्पल कसरी मिलिएन भन्नुहोस् त मलाई, तपाईँ त्यो बेला जन्मे पनि थिएन होला, थाहा छ? केही पनि हाम्रो किसिन्जर, रिचर्ड निक्सनको टाइम थियो, किसिन्जर जानुभयो चाइना, पिङ पङ त्यो टोली गयो, अमेरिकाको पिङ पङ टोली त्यहाँ गयो, टेबल टोली त्यहाँ गयो, चाइनाको टोलीसँग खेल्यो र के भयो भने पिङ पङको चाहिँ उसबाट चाहिँ किसिन्जर पनि पुगे। रिजल्ट के भयो भने सिम्पल पिङ पङको डिप्लोमेसीबाट त्यत्रो चाइना र अमेरिकाको चाहिँ त्यत्रो दुश्मनी सिद्धियो। सिम्पल कुरा, त्यहाँ चाइनाले यसो गरेको थियो, अमेरिकाले यो के पनि आयो, कुरा गर्यो, सिद्धियो। त्यत्रो दुश्मनी एकैचोटि अन्त माउसे तुङको टाइममा त्यो अन्त्य भएको किसिन्जरले गरेको। भनेदेखि जे पनि सिम्पल कुरामा जानुपर्छ। तपाईँले म्याथमेटिक्स गर्नुहुन्छ भनेदेखि जहिले पनि हामीलाई भनिन्छ हिसाबमा एकदम कम्प्लिकेटेड आन्सर आयो भनेदेखि त्यो गलत हुन्छ, सिम्पल आन्सर आउँछ। यहाँ पनि त्यही हो। राजदरबार हत्याकाण्डमा कुन अर्थमा लिन सकिन्छ कि यो गणतन्त्र ल्याउनु भनेदेखि वीरेन्द्र नै भएको भएदेखि यो मुलुकमा गणतन्त्र आउनेवाला थिएन। वीरेन्द्रको हत्या भएपछि ज्ञानेन्द्र आए, त्यो पनि गणतन्त्र आउनेवाला थिएन। मान्छेले बिस्तारै बुझ्थे कि यो हत्या ज्ञानेन्द्रको हातले गरेको होइन, यो दिपेन्द्रले बाउलाई ठोकेकै हो, किनभने यो बिहेको लभको कुरा थियो। ओके, अब कहाँ भयो भनेदेखि हत्याकाण्ड होइन हो, निमित्त भयो हत्याकाण्ड। ज्ञानेन्द्र आए, ज्ञानेन्द्रले कु गरे, कु वाज the cause. अगर राजतन्त्र अन्त्य गर्नको एउटै मात्रै व्यक्तिमा रिस्पोन्स छ, त्यो भने ज्ञानेन्द्र हो। र ज्ञानेन्द्र सल्लाह दिने जो जो व्यक्ति हो त्यो राजा महेन्द्रलाई सल्लाह दिने जो थिए तिनीहरूले ज्ञानेन्द्र सल्लाह दिएका थिए, तिनीहरू सबै मिलेर चाहिँ कु गरेका हुन् र राज संस्थाको अन्त्य भएको चाहिँ नि यिनको सबैको हात छ, त्यसमा मूल मान्छे त ज्ञानेन्द्र नै भयो। त्यसैले कु गर्नमा राजदरबारको हत्या निमित्त बन्यो, किन ज्ञानेन्द्र राज्यमा आए, तर ज्ञानेन्द्र पनि ल्याउने थिएनन्, यो गणतन्त्र आउने थिएन, उनले कु नगरे बित्तिकै आउने थिएन, गल्ती ज्ञानेन्द्रको भएको छ।
त्यही त, अब यिनी ज्ञानेन्द्र आउनुपर्छ अथवा राज संस्थाको कुनै बेबी किङको हल्ला पनि थियो पहिला।
नै हामीले ज्ञानेन्द्र भनेकै छैन यहाँ त राज संस्था राजाको राज संस्थाबाट जोसुकै आउनु। अब पृथ्वीनारायण शाहको कोही चाहिँ रहेछ, कोही कुनै गाउँमा कोही वंश रहेछ भने मेरो भनाइ के भने हामीलाई नेपालमा स्थिरता चाहियो, हामीलाई नेपालमा युनिटी चाहियो। आज नेपाल युनिटी छैन नि, हेर्नु नेपाल फुट्न एउटा झिल्कोमा चाहिन्छ। कोशीमा देख्नुभयो के भएको छ, अहिले ताप्लेजुङमा के भइरहेछ, अहिले त पाथिभराको के भइरहेछ, मधेस र पहाडीको के भइरहेको थियो भनेदेखि नेपाल त झिल्कोमा चाहिन्छ फुट्नको लागि। तर एउटा प्रतीक हामीलाई चाहियो जो युनिफाइङ फोर्स, त्यो रामचन्द्र पौडेलले हुन सक्दैन, भएकै छैन, विद्या भण्डारी त्यो हुन सक्दैनन्, यी पार्टी वाइज मान्छे हुन्। त्यसैले यो राज संस्था भनेपछि एउटा कमसेकम युनिफाइङ फोर्स हो। हामीले गणतन्त्र ल्यायौँ, हामी सबैको हात छ त्यसमा। तर अहिले आएर हेर्दाखेरि कुनै पनि कुरा विकल्प चाहिँ एकदम निर्विकल्प हुँदैन। हामीले हेर्दाखेरि मेबी हामीले राजा फ्याँक्दाखेरि हामीले गल्ती गऱ्यौँ, मेबी राजालाई खालि फ्याँक्दाखेरि हामीले के गर्नुपर्छ भने राजालाई राखेर उसको आर्मी उसको हातबाट झिक्नु पर्थ्यो त्यतिमा। र 46 सालमा हामीले राजालाई आलङ्कारिक भन्यौँ तर आर्मी दियौँ, त्यो गल्ती भएको थियो। त्यसैले गणतन्त्र भन्नुभन्दा हामीले राजालाई कम्प्लिटली आलङ्कारिकमा राखेपछि सायद हामीलाई फाइदा हुन्थ्यो इन रेट्रोस्पेक्ट। तर कुनै पनि अब आज एउटा व्यवस्था ल्याएको छ त्यो निर्विकल्प हुँदैन। हामीले गणतन्त्र भन्यौँ, मेरो विचार नेपालमा त्यो पनि निर्विकल्प हुँदैन। किन हामीले देख्यौँ कि गणतन्त्र हुँदाखेरि हामीले के भइरहेछ, लोकतन्त्र नै खत्म आँट्यो। यही गणतन्त्र गणतन्त्र भन्दा भन्दै लोकतन्त्रै खत्म हुन आँटिसक्यो, यही दलहरूको कारण लोकतन्त्र जान लागिसक्यो, त्यो पनि डर भयो त। त्यो हाम्रो बेस पनि लोकतन्त्र हो। लोकतन्त्रमा आलङ्कारिक राजा बसेपछि त्यो गणतन्त्र हुँदैन, त्यो लोकतन्त्र नै हुन्छ, राजा हुन्छन्, त्यति मात्रै हो। तर मेरो भनाइ के भने त्यो हामी क्रूर राजसंस्था ल्याउनु पनि होइन, 70 सालको राजा ल्याउनु पनि होइन, 46 सालको पनि ल्याउनु पनि होइन। तर हामीलाई चाहियो के भने प्योर चुनी कार्यकारीमा जाउँ, या राष्ट्रपति या प्रधानमन्त्री र चाहिँ आलङ्का राजा बनाऊ र के गर, प्रधानमन्त्री बन्न जाने हो नजाने हो भनेदेखि राष्ट्रपतिमा चाहिँ राजा पनि चुन्छ, लड्न जान्छ। त्यो भयो भने राजा राजा हुँदैन, प्रेसिडेन्ट भएर आउन जित्न सक्यो भने त्यो भिन्दै कुरा हो। तर अब सोच्ने बेला आयो, हामीले ज्ञानेन्द्र या ऊ या ऊ भनेर होइन, देशको मात्रै कुरा गरौँ। देशलाई केबाट स्थिरता दिन सकिन्छ, देशमा यतिसम्म खत्तम भएको फेल स्टेटतिर गएको देशलाई कसरी बचाउने, हाम्रो कुरा बचाउने हो। र देश बचाउनुको लागि लोकतन्त्र बचाउनु पर्यो। लोकतन्त्र यिनको हातबाट चाहिँ बस्नेवाला छैन अहिलेका राज्य गर्नेबाट, त्यो देखिसक्यो, त्यो प्रुभ भइसक्यो। त्यसैले लोकतन्त्र बचाउन हामी अगाडि बढ्नै पर्यो। कसरी बढ्ने हेरौँ। हिजोको त्यो जुलुस देख्दाखेरि चाहिँ नि त्यो डेफिनेटली यिनको अगेन्स्टमा छ। अब तर त्यो भड्केर अगाडि बढ्यो भने खराब हुन्छ। त्यो भड्काउने काम फेरि यिनकै यो राज्य गर्ने पक्ष हुन्छ। त्यही राज्य गर्ने पक्ष भन्छु, संयमले काम गर, बुद्धि लगाएर काम गर, मुढे बल नगर, जथाभावी नबोल। तिमीहरू आरामसँग सोचेर कसरी अगाडि बढ्ने। जनता तिमी रिसाएको छ, जनतालाई कसरी खुसी पार्ने, तर जाऊ संयम पार, मुढे बल यहाँ नगर। That's main.
अब त्यसो भए डाक्टर साहब, अहिलेको सरकारले कस्तो यो गरिरहेछ, जस्तै के कुलमान घिसिङ प्रकरणमा उसलाई जसरी पनि हटाउनेसम्म भनेर स्पष्टीकरण, अन्तिम अन्तिम स्पष्टीकरण गरेको गरेछ, जसरी पनि हटाउनुपर्छ भनेर ऊर्जा मन्त्रीले संसदमै बोले। कुलमान घिसिङसँग सरकार लागिरहेछ नि डाक्टर साहब,
यस्तै भएर त जनता आक्रोशित छ। हेर्नुहोस्, एउटा जनजातिको छोराले त्यति ठुलो काम गर्यो, यति लोड सेडिङ हटाइदियो, टाट पल्टेको प्राधिकरणलाई उठाएर नाफामा पुर्याइदियो।
यो त सबै भारतले गरेको भन्ने अस्ति ऊर्जा मन्त्रीले त
ऊर्जा मन्त्री मान्छेको, त्यो मान्छेको बुद्धि र विवेकमा मलाई शङ्का आउन थाल्यो। त्यो मान्छे के हो मलाई थाहा छैन, तर मैले हेर्दाखेरि मान्छे पनि होइन त्यो। कसरी भन्न सक्छ भारतले गएर भनेर भने त्यो उसले भन्दैमा हुन्छ, who the hell is he?
त्यही भनिरहेको छु।
त्यो मान्छे को हो? माने त्यो मान्छे 46 सालमा कहाँ थियो, 36 सालमा कहाँ थियो, त्यो मान्छे 62को आन्दोलनमा कहाँ थियो? के कुरा गरे? The fact is त्यो चाहिँ जसलाई बोल्न पाइन्न। The fact is त्यो नचाहिने कुरा बोल्नु हुन्न नि। उसले के भनेको छ भनेदेखि जाँचमै नबसेपछि हामी चाहिँ कसरी मार्क दिने रे?
नम्बर दिने
यत्रो वर्ष काम गरेर उसले चाहिँ देखाइसक्यो आफ्नो चाहिँ जाँचमा जाँच सरह गरेर बसेर पास गरेको छ, त उसलाई चाहिँ जिरो मार्क दिने। यस्तै यस्तै कुकर्म गरेर यिनीहरूको बालनमाथि खनिए, यो माथि खनियो। अब त्यो सचिव मधेसको एउटा मिश्र भन्ने फिमेल महिला, त्यो माथि पहिला महिला, त्यसपछि स्वास्थ्यमा राम्रो काम गर्ने पढाइ लेखेको, त्यसमाथि अनि महिला, त्यसमाथि मधेसीलाई कति हेपे हेर्नुहोस् न मलाई।
हो, महिला स्वास्थ्य सचिव हुनुपर्ने रहेछ नि त।
यस्तो त गरेपछि अनि यिनीमाथि जनता आक्रोशित हुँदैन? अनि के दोष जनतालाई दिने कि राजालाई दिने? राजाले त यिनीलाई फ्याँक्यो होइन भनेदेखि पनि बालनलाई नसहने। अब म सुन्छु महावीर पुनलाई सहेका छैन, उनलाई पनि दिएनन् रे खोजेको बजेट। अब कोही पनि नसहने, खालि आफू मात्रै। यो अनि के चाहिँ जनता आक्रोशित नहोस् अनि दोष चाहिँ राजालाई थुपर्ने
होइन, बालेनलाई पनि त्यो अधिकृत त्यही पहिलाको राख भन्दा बालेनले मानेका छैनन् क्या, टकराव भइरहेछ क्या यहाँ।
होइन। बालनको पनि पोइन्ट होला, बस कुरा गर, तर मुख्य कुरा भने बालनको अहिले एक एक इस्यु नहेरौँ, बालनलाई सहेनन्, कुरा त्यही हो। किनभने उसले हराएको छ, उसलाई सहेन, सुरुदेखि नै सहेको छैन। अब अहिले आजको पोइन्टमा यो इस्युमा बालन राइट कि रङमा नजाउँ, त्यहाँ विश्लेषण गर्न सकिन्छ। तर बालनलाई नसहेको त पक्का हो, कुलमानलाई नसहेको पक्का हो, त्यो मिस्टर महिला केटीलाई चाहिँ नि डक्टरलाई नसहेको पनि पक्का भयो भनेदेखि कसलाई सहन्छ नि? अनि के चाहिँ जनताले साथ दिन्छ भनेको छ। यो चाहिँ जनजाति हेर्नुहोस्, तामाङ एउटातिर, उता पाथिभरामा हेर्नुहोस् त, त्यत्रो किराँतको चाहिँ धार्मिक स्थलमा उनले त्यति श्राद्ध गर्ने ठाउँमा चाहिँ यसो नगरिदियो भए भन्दाखेरि त्यहाँ पेलेका छन्। भने जनजातिको विरोधी, मधेसको विरोधी, महिलाको विरोधी, अनिखेर चाहिँ नि दलित हेर्नुहोस्, कतिवटा मन्त्री छन् दलितमा देखाउनुहोस्, आफ्नो पार्टीमा कतिवटा दलित छन् देखाउँछ, दलित विरोधी। यस्ताले चाहिँ भन्छ नि जनताले हाम्रो साथ दिएन, जनताले यसो गर्यो, राजालाई दोष दिने। राजाले के गर्यो भने मतलब आफ्नो दोष हेर, तिमीहरूले समावेशी समानुपातिक गरेकै छैनौ, गणतन्त्र तिमीहरूले ल्याएकै छैनौ, तिमीहरू नै राजा राजु भनेका छौ, तर गर्यौ के भने लोकतन्त्रमा प्रहार गर्यौ, किनभने देश डुब्दैछ।
एक हिसाबमा गगन थापाले पनि यो ऊर्जा मन्त्रीलाई गाली गर्दै थिए, यस्तो गुलमानमाथि किन लागेको खाली सरकार भन्छन् गगन थापा। यो नाटक हो अथवा यिनले वास्तविकता भन्दैछन्?
होइन, गगन थापाले भनेको अर्थै हुँदो रहेछ।
अनि
उनी चिच्याउँछन्, काग कराउँछ, पिना सुक्दिएको छ भने त उखान। गगन थापाले हेर्नु, हामी इज्जत गरेको मान्छे हो, गगन थापाले मैले मन पराएको मान्छे हो, माने एउटा क्यारिजमेटिक लिडर हो, तर गगन थापाको त कहीँ पनि उनी देख्दिनँ, गर्न सक्ने केही क्षमतै केही देख्दिनँ त्यो पार्टीमा। त्यो पार्टी अहिले यसरी देवाको क्याप्चरमा छ कि कोही पनि शेखरले सम्म पनि केही गर्न सकेको छैन। तर शेखरको जो ठुलो गुण के छ भनेदेखि शेखरको एउटा गुण के छ भने हताश कहिले हुँदैन। मैले जुन देखाएको छु उसलाई, शेखर कहिले पनि आत्तिएको मैले देखाएको छैन, हताश भएको मैले देखिनँ। उसले भन्छ लागि पर्नुपर्छ भन्छ। शेखरलाई कहिले पनि हिम्मत हारेको मैले देखिनँ। त्यो शेखरको गुण छ के। त्यो शेखरले आखिरमा उसले अगाडि बढ्छ बढ्छ बढ्नै पर्छ र कङ्ग्रेस बस्ने हो भने शेखर नै आउनुपर्छ। गगन थापा पनि होइन, गगन थापादेखि ऊ पनि ढुलमुले रहेछ कि, जति क्यारिजमेटिक देखे पनि ढुलमुले। शेखर बिल्कुल स्टडी छैन। मेरो विचारमा गगन थापाको चाहिँ जति उसले गर्न सक्छु भने देखाए पनि गर्न सक्दो रहेछ, कुरा त्यो पऱ्यो। त शेखर चुप्पा लाएर गएछ हो, उसलाई स्पेस दिएको छैन देवाले हो, उसको बोली सुनेको छैन, तर उसको आफ्नो स्ट्रेङ्थ शेखरको चाहिँ नि पक्का पक्की छ र शेखर नै उठ्नुपर्छ कङ्ग्रेस बचाउने हो भने।
त्यसो डाक्टर साहब, अब यो सरकारको भविष्य के देखिन्छ त डाक्टर साहब?
यो सरकारको भविष्य उनलाई त परेको छ कि अब हामी 84सम्म त कसले छुन्छ हामीलाई, 2/3 छ कङ्ग्रेस र हामी मिलेका छौँ, देउवालाई परेको छ ओली साथमा, ओलीलाई परेको छ देउवा साथमा, यिनीलाई त्यो परेको छ। तर कहिलेकाहीँ चाहिँ त्यो लड्डु खाँदाखेरि मुखमा पुगेको लड्डु पनि खस्न सक्छ। त्यसैले सरकारले के हुन्छ भन्ने कुरा अलि समयलाई छोडिदिउँ, हेरौँ के हुन्छ। अहिले हेर्दाखेरि चाहिँ सरकारको चाहिँ नि माने उनको अगाडिको भविष्यमा राम्रो चाहिँ देख्दै जनतै अब यिनको अगेन्स्टमा गए अब बुझियो, 100% बुझियो। हिजोको त्यो देख्दाखेरि राजाको पक्ष नभनौँ, यिनको विरोध त्यो हिसाबले हेर्ने हो भने यिनको भविष्यमा राम्रो चाहिँ अब देख्दिनँ। अस्तिसम्म के थियो, हाम्रो कल्पना थियो कि सारा जनता विरोधमा छ, यो छ, तर हिजो के देख्यो भने यिनले राजा बाजे भने त्यसलाई नकारात्मक गर्न खोजे, तर होइन, यिनको विरोध त्यहाँ देखिएको छ। मैले त त्यसै लिएको छु। त्यसैले अब 84सम्म यिनीहरू पुग्छ नि पुग्दैन, यो हिजोको चाहिँ जुलुस हेर्दाखेरि अब भन्न गाह्रो छ।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
Thank you.